केटी फकाउने आइटमहरू है। मर्ने मान्छे त मरेर जान्छ नि त। आमाले यतिका वर्षसम्म मर्नु सबैभन्दा ठुलो यति खुल्के जिउङ्गा गरी गरेर मुकबाङ भन्छ। म चाहिँ बोलेर बोलेर सबै गफै गरेर सकिदिएँ। म त गफबाङ चाहिँ होला हो। जिन्दगीमा नि हल्का बचपना, हल्का मायालु अनि बिहे गर्नुभएको छ भने हल्का रोमान्टिक पनि हुनुपर्छ। हेलो साथीहरू, सेवा, नमस्ते, welcome welcome back to my channel again। आज पनि फेरि म नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु। होप हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ। आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु फेरि पनि है। आज चाहिँ मेरो पानीपुरी छ अनि त्यस पछाडि चाउचाउ छ, यो चाहिँ 2 PM चाउचाउ, अनि त्यस पछाडि यो चाहिँ चिज बल, अनि यसमा फ्रुट्सहरू पनि छ है। अनि यहाँ पानीपुरीको झोल अनि पानी छ है। यहाँनिर खानेकुरा चाहिँ यस्तो छ साथीहरू है। ल अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है त। म सुरु केबाट गर्छु भने पानीबाट गर्छु है। ल पानी पिउँ है त। यहाँनिर मैले अलिक लाइट आएको छैन नि त, त्यही भएको भएर मैले यहाँनिर मोबाइलको लाइट राखिरहेको छु है। कस्तो देखिरहेको छ होला है अलिक। अब म चाहिँ यो चाउचाउ त धेरै उयो भइसक्यो होला, चाउचाउबाट सुरु गरौँ है त। सुरु गरौँ साथीहरू। ल सुरु गरेँ है त हजुरहरूलाई पनि। ल यो 2 PM noodles चाहिँ धेरै भयो नि त नखाएको, अनि आज चाहिँ खाइदिउँ भनेर सुरु गरेको। धेरै पछि खाएको भएर मिठो छ। अनि चाउचाउसँग मलाई चाहिँ यो पनि मिठो लाग्ने भएको भएर राखेको छु। थोरै भए पो त 20वटा छ यहाँ पानीपुरी पनि। अप्ठ्यारो भयो। लास्टै मिठो भएको छ। मैले चाहिँ हिजोतिर माथि निस्केको थिएँ नि त बजार, अनि हिजो लिएर आएको है यो पानीपुरी चाहिँ। वास्तवमा भन्नुपर्दा यो आइटमहरू चाहिँ केटी फकाउने आइटमहरू है। यो पानीपुरी पनि केटी मान्छेलाई बढी मनपर्छ नि त, अनि यो भयो केटी मान्छेलाई बढी मनपर्छ। चाउचाउ पनि, पिरो चाउचाउ म्याक्सिमम् केटी मान्छेले खाइरहन्छ। पानीपुरी त अलमोस्ट फेभरेट नै भयो। साथीहरू नरिसाउनु ल तपाईँहरू। हुन्छ खाएँ, लास्टै मिठो भएको रहेछ। यो चाउचाउ पनि खाइदिउँ न।
कस्तो पसिना आएको। मेरो चाहिँ केटा मान्छेको यस्तो दारी आउने ठाउँमा नि मेरो चाहिँ पसिना आउँछ क्या। केटा मान्छेको चाहिँ दारी आउँछ, ए दारी होइन जुङ्गा, जुङ्गा आउने ठाउँमा मेरो चाहिँ पसिना आउँछ साथीहरू, के गर्ने। यता पनि होइन दुईवटा हालेँ बजाइदिने। पिरो पिरो पनि हुँदो रहेछ। पिरो मिठो होइन त साथीहरू। तर आज पहिलाको भन्दा चाहिँ यो पिरो चाउचाउ पनि त्यति मिठो लागिरहेको छैन मलाई चाहिँ। अहिले नेपालको कन्टेक्स्टमा चाहिँ के भइरहेछ भने नि, धेरै जसो डिप्रेसन हुने, सुसाइड हुने भइरहेछ है। त्यो के कारणले गर्दा भएको होला है? सबैलाई मर्न मन लाग्छ अरे। मेरो एउटा साथीले पनि त्यस्तै कुरा सेयर गरिरहेको थियो नि त, अनि किन मर्न मन लाग्छ होला है? अनि प्रायः मान्छेहरू बेरोजगारीको कारणले गर्दा, अनि अरू भनेको घरायसी वातावरणले गर्दा पनि प्रायः मान्छेहरू त्यस्तो कुरा सोच्न बाध्य भएको होला जस्तो लाग्छ क्या। अनि एउटा साथीले कुरा सेयर गरिराख्दा चाहिँ मैले चाहिँ भनेँ, अनि बरु त्यस्तो हुन्छ भने केही राम्रो राम्रो बुकहरू लिएर पढ्नु, अनि केही राम्रो राम्रो कुराहरू मोबाइलमा लिएर अथवा अडियो मार्फत हुन्छ, भिडियो मार्फत लिएर हेरिराख्नु, मोटिभेट हुने कुराहरू हेर्नु क्या। अब जब तपाईँहरू त्यस्तो प्रब्लम आउँछ नि, त्यति बेला चाहिँ तपाईँहरूले के गर्नु भन्दा राम्रो राम्रो कुराहरू नलेजमा राख्नु, राम्रो राम्रो कुराहरू चाहिँ तपाईँहरूले गेन गर्नु क्या, मोटिभेट हुने मान्छेहरूको कुरा सुन्नु क्या। जस्तो कि मोटिभेट हुने मान्छे अब जस्तो हामीभन्दा अग्रजहरू कति धेरै बुद्धिजीवीहरू हुनुहुन्छ नि त, उहाँहरूले भन्नुभएको कुराहरूलाई पनि एकपटक लिएर सुन्नु क्या। त्यो कुराहरू गर्दाखेरि पनि अलिकति तपाईँको दिमागमा अरू कुरा खेल्न दिँदैन। त्यही भएको भएर चाहिँ तपाईँलाई राम्रो राम्रो सोच आउँछ, राम्रो राम्रोहरू कुराहरू गर्न मनपर्छ क्या। त्यस्तो दिमाग आउँछ भने एकपटक सबैभन्दा फर्स्ट अफ अल आउने त आमा हो नि त। आमाले यत्तिका वर्षसम्म दुःख गरेर हुर्काउनु भएको त त्यत्तिकै मर्नको लागि त होइन नि त, होइन, केही गर्नको लागि हो नि त। त्यही भएको भएर साथीहरू, तपाईँलाई पनि यस्तो सोचहरू आउँछ भने होइन, यस्तो सोचहरू आउँछ भने तपाईँहरूलाई एकदम के भन्ने मैले, म त यस्तो कुरा बोलिरहनको लागि म सानो मान्छे भएँ होला, र पनि मेरो केही कुराहरूले तपाईँलाई प्रभाव पार्छ, केही कुराले मेरो कुराहरूले तपाईँलाई राम्रो हुन्छ भनेर मैले भनिरहेको छु है। जिन्दगी यत्तिकै जाओस् भने यति धेरै दुःख गर्नुभएको हुँदैन नि त। अनि मभन्दा कति धेरै अग्रजहरू हुनुहुन्छ, कति धेरै बुझ्ने मान्छेहरू मेरो युट्युब फ्यामिलीमा हुनुहुन्छ नि त हजुरहरू। अनि यो कुरा चाहिँ मैले भनिरहँदा म सानो हुन्छु होला। यो कुरा बोलिरहँदा त मैले खानै बिर्सेछु, सबै ओसिसक्यो। मान्छे भइसकेपछि जिन्दगी जिएर देखाउनुपर्छ क्या, रोएर मरेर समस्याको समाधान हुँदैन नि, आफै अगाडि बढ्ने हो, लड्नुपर्छ हरेक समस्याहरू। हाम्रो त के आधा जिन्दगी अझै बाँकी छ, अझै कति लड्न छ नि त। त्यही भएको भएर मिठो हुन रहेछ त। वाटरमेलन खाँदा चाहिँ यस्तो हुन्छ नि, यस्तो भएको चाहिँ खुब मनपर्छ क्या मलाई।
बच्चामा नि। लाइफ हो यार, एकपटक पाइन्छ, सधैँभरि त आउँदैन नि त। सात जुनी हुन्छ अरे, त्यो सात जुनी पाइन्छ कि पाइँदैन नि, होइन? अहिलेको लाइफ नै खुल के जिऊँगा मैं तो, खुल के जिऊँगा मैं तो, खुल के जिऊँगा। अहिलेको लाइफ पाएको राम्ररी जियो भने त अर्को लाइफ पनि देला नि, नत्र त भगवान्ले त अनि ए तँलाई मान्छे बनाएर पठाएको त्यति बेला त राम्ररी निभाउन सकेनस् भने अब मान्छे म बनाउँदिनँ।
अच्छा, हमको सिखा रिया है।
भनेर श्राप दिनुहुन्छ। त्यही भएको भएर साथीहरू, जिन्दगी हो होइन, मस्त जिउने हो। यसरी खाँदै। अब म यो कतिवटा छ? 6, 7, 8, 9, 10, 11, 12, 13, यो सबै मुखमा हाल्नु पऱ्यो है, अट्छ कि अट्दैन। यस्तो यस्तो बिक्री भएर आठवटा आठवटा चिप्सहरू मारेपछि कस्तो खानै मन परेन। त्यो नराम्रो सोचहरूलाई त म त निल्दिनँ हो, खाइदिनँ। आओस् त होइन, मान्छे हो, लाइफमा विभिन्न किसिमको अब्सट्याकल्सहरू आउँछ, तर पनि त्यसलाई झेल्दै अगाडि बढ्नु चाहिँ मान्छेको एउटा ठुलो गुण हो क्या। मान्छेको लाइफ हो, दुःख पनि आउँछ, सँगै सुख पनि हुन्छ साथीहरू। तर एउटा कुरा कहिले पनि नबिर्सिनु क्या, सुखको आयु कम हुन्छ अरे, दुःखको आयु लामो हुन्छ अरे। त्यही भएको भएर मान्छे भएपछि सुख दुःख सबैमा रम्न सिक्नुपर्छ क्या। खानेकुरा
मरना है क्या भोसड़ी के? मरना है तेरे को, डर नहीं लगता?
पनि खाऊँ न, कस्तो खानै मन लागेन। वास्तवमा म चाहिँ यति धेरै खाने चाहिँ होइन, होइन। यो मुकबाङ बनाउने हुँदा सजाउने हुँदाखेरि नै सामानहरू धेरै हुँदो रहेछ कि साथीहरू। सजाउँछु भन्दा भन्दै यो गर्छु त्यो गर्छु भन्दा भन्दै नै ए एउटा थम्नेल। पहिला पहिला बच्चामा हामी यसरी गर्थ्यौँ होइन, त्यति बेला त हामी बाँसको ढुङ्ग्रीबाट पो त यसरी गरेर हेर्थ्यौँ। साँच्चै यो मेवा चाहिँ मिठो छ। आज धेरै पछि टुपिएम खाएको नि त, तर ठिकै लाग्यो क्या मलाई चाहिँ, मनपर्ने करेन्ट बडो मिठो हुने रहेछ। अनि सक्दिनँ म त, यति चाहिँ खाइसक्नुपर्छ भन्ने लाग्छ। खानेकुरामा पनि फाल्नु हुँदैन क्या। खानेकुरा फाल्न हुँदैन। यही खानाको लागि मान्छे हामी देशदेखि विदेशसम्म गएको हुन्छौँ, कति धेरै दुःख पाइरहेको हुन्छौँ। खानेकुरा नपाउँदाको पीडा एउटा रोडमा गएर बस्नेहरूलाई सोध्नुपर्छ क्या, कति धेरै दुःख हुँदो रहेछ, कति धेरै खाना नपाउँदाखेरि कति धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा उहाँ गएर सोध्नुपर्ने हुन्छ क्या।
खाइ चाहिँ हाल्नुपर्छ ल। साथीहरू, मुकबाङ भन्छ, म चाहिँ बोलेर बोलेर सबै गफै गरेर सकिदिन्छु। अनि के को मुकबाङ ला, यहाँ हात पो चोबियो फेरि। के को मुकबाङ, म त गफबाङ चाहिँ होला हो, मेरो चाहिँ गफबाङ चाहिँ हुन्छ होला है। खाइहालौँ, खाइ चाहिँ हाल्नुपर्छ। अहिले फेरि यस्तो कुरा गरेको छु, फेरि लाज हुन्छ नि, लाज खानुपर्छ। यो पिरो छ कि। कतिपय मेरो अग्रजहरूले पनि हेर्नुहुन्छ मेरो भिडियोहरू है। हजुरहरूलाई चाहिँ मनैदेखि नमन। अनि मैले इफ गल्ती बोलेँ भने सरी भन्न चाहन्छु। अनि मेरो सबै युट्युब फ्यामिलीलाई, मेरो युट्युब फ्यामिली हजुरहरूले गर्दा म यतिसम्म गर्न सक्ने भएको छु नि त, त्यही भएको भएर म चाहिँ तपाईँहरूलाई हजुरहरूको यो माया र हौसलाको कदर गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मन परेन यो खान्छु अनि सकिदिन्छु ल। यो नि खासै मिठो छैन। वाटरमेलन खाने स्टाइल चाहिँ ठिक छ मेरो। बच्चा जस्तो। यहाँदेखि यहाँ पनि पुग्छ र। ठिक छ। त्यही भएको भएर यो चाहिँ सबै मिक्सअप गर्नुपर्छ क्या। म चाहिँ बच्चा पनि छु, बुढो मान्छे जस्तो पनि छु, सबै किसिमको छु। त्यही भएको भएर म चाहिँ यहाँ बच्चा जस्तो गरिरहेको छु। कहिले बच्चा जस्तो हुन्छु म, कहिले बुढो मान्छे जस्तो हुन्छु। लाइफ जिउनको लागि चाहिँ त्यति कुरा चाहिँ चाहिन्छ क्या। हल्का बचपना, हल्का मायालु, हल्का एटिट्युड, हल्का रिसा चाहिँ हुनैपर्छ। अनि बिहे गर्नुभएको छ भने हल्का रोमान्टिक पनि हुनुपर्छ है साथीहरू। बरु वाटरमेलन मिठो भयो है। म यो खान्न साथीहरू, यति पुग्यो मलाई, होइन? अनि अब एकछिन गफ गर्छु हजुरहरूसँग, अनि छुट्नुपर्छ ल। क्रिम अघि नै लगाएको थिएँ कि, क्रिम भन्दा पनि यो मोइस्चराइजर कि मोइस्चराइजर के भन्दो रहेछ नि त, त्यो लगाएको थिएँ। अनि त्यही भएको भएर हल्का टल्की पनि रहेको छ म आज है। अलिक क्यामेरा मिलाउँछु। ल साथीहरू, मेरो कुराले हजुरहरूलाई बोरिङ पनि लाग्यो होला है। हजुरहरूलाई बोरिङ लागे पनि हेरिदिनु भयो, यहाँसम्म हेर्दै भिडियो हेर्दै हेर्दै आइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि इफ नयाँ भएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। मेरो चाहिँ के भइरहेछ भने अहिले यो रिसेन्ट कन्टेस्टमा चाहिँ के भइरहेछ भन्दाखेरि सब्सक्राइब गर्नुहुनेले भन्दा नगर्नुहुनेले बढी हेरिराख्नु भएको छ नि त। त्यही भएको भएर मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको है, फेरि रिसाएको चाहिँ होइन नि, फेरि लुकी लुकी नै हेर्नुहोस्, केही छैन मलाई। त्यही भएको भएर साथीहरू, धेरै गफ नगरिकन म चाहिँ अब जानुपर्छ होइन। र साथीहरू, मेरो कुराहरू भनेको यस्तै हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ जेन्युन कमेन्ट गरिदिनुहोस्। इफ मेरो भिडियो मनपर्छ भने चाहिँ कमेन्ट चाहिँ गुटुङ टुङ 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 ठोकिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस्। अनि यति भन्दै मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु हुने हजुरहरूलाई धेरै धेरै माया अनि सबैजनालाई see you soon in next video भन्दै बाई बाई।